गाइस, यसलाई इङ्ग्लिसमा रोज हिप भनिन्छ। म तपाईँहरूलाई यसको वाइन, मिठो वाइन एकदम चाहिँ टक्क है, के के हालेर टक्क चाहिँ वाइन बनाउन सकिन्छ। म यसको बारेमा अलिकता तपाईँहरूलाई आज टिप्स सानो सानो रेसिपी दिँदैछु, हेर्नुहोस् है। यसलाई चाहिँ रोज हिप भनिन्छ। अब नेपालीमा चाहिँ अब हाम्रोतिर यसलाई चाहिँ केसरी काँडा भनेर चिनिन्छ होइन, केसरी काँडा फुल या केसरी काँडाको फल भनिन्छ। यस्तो हुन्छ यो होइन एक प्रकारले। अब यो चाहिँ तपाईँहरूको आफ्नो आफ्नो गाउँमा अब कुन भाषा बोल्छ अब त्यसरी उ गर्नुहोला। यो चाहिँ जहाँसम्म लाग्छ दुनियाँको सबै कुनामा पाउँछ। यसको मिठो वाइन बनाउन सकिन्छ है। मैले हर साल 20देखि 30 लिटर वाइन बनाउँछु र अब 8, 10, 15 लिटर चाहिँ मेरो हर साल बचाएरै राखेको हुन्छु मैले सिजन आउनुसम्म। अनि यो चाहिँ अलिकति सिजनमा चाहिँ राम्रो है। तपाईँहरूको अब सालमा एकचोटि बनाइन्छ यो होइन। यसरी पाखै छ, जताततै हुन्छ यो। म विदेशतिर है, विदेशतिर जताततै पनि पाउँछ, अब प्रायः जसो हर देशमा पाउँछ यो होइन, खोज्नु होला। अनि मजाले घरमै आफ्नो घर या कोठामा तपाईँको केही नभए पनि बोतलमा राखे पनि यसको वाइन बनाउन सकिन्छ। म तपाईँलाई ट्वाक्क यो हाल्नुहोस्, यस्तो गरेर बनाउनुहोस्, म तपाईँलाई लाइभ देखाउँछु है। सबभन्दा पहिला चाहिँ अहिले यो अन्तिम डिसेम्बरको अन्तिमतिर हो, यतिखेर चाहिँ एकदम चाहिँ कमालो हुन्छ। ल हेर्नुहोस्, यस्तो चाहिँ यो एकदम कमालो हुन्छ अहिलेको होइन। यो चाहिँ कमालो, यसरी कमालो हुन्छ। यो कमालो भन्नाले एकदम चाहिँ जुसी हुन्छ। यो जुसी किन हुन्छ भन्दाखेरि अब अहिले यतिखेर अब यहाँनिर माइनस छ राति होइन, राति तपाईँको अब हिउँ पर्छ, तुसारो हुन्छ। त्यसो गर्दा अहिले चाहिँ माइनस अब 5-7 हुन्छ रातको, र त्यो राति चिसोले गर्दाखेरि एकदम चाहिँ गलाइदिएको होइन, त्यो गलाएपछि चाहिँ जुसी, प्राप्त जुसी मिल्छ। सबै जग्गा त तुसारो नहोला, फ्रोजन नहोला। यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब हामीले त्यसरी अब कमालो भयो भने टिपेर डाइरेक्टै वाइन बनाइन्छ। तपाईँको चाहिँ यो सम्भव छैन, फ्रोजन हुँदैन होइन, अब चिसो एलिका छैन भनेपछि तपाईँहरूले यसलाई चाहिँ पाक्यो के, पाक्यो भनिन्छ। त्यो एकदम चाहिँ रातो भयो भने, अलिअलि कमालो भयो भने टिप्नुहोस्। टिपेपछि फ्रिज छ भने यसलाई फ्रोजन गराउनुहोस् होइन, ओभरनाइट रातभरि यसलाई फ्रोजनमा राख्नुहोस् फ्रिजभित्र। अनि बिहान निकालेपछि फेरि त्यस्तै जुसी हुन्छ जस्तो अहिले छ। त्यो पनि सम्भव छैन भने यसलाई टिप्नुहोस्, टिपेर मजाले चाहिँ उमाल्नुहोस् यसलाई होइन। मजाले उमालेपछि यसको चाहिँ जुसी प्राप्त आउँछ। जुसी आयो भने यसको चाहिँ मिठो वाइन हुन्छ है। तपाईँको 10, 12, 15 अल्कोहल हुन्छ। मजाले मिठो वाइन चाहिँ बनाएर खान सकिन्छ। म तपाईँलाई लाइभ नै देखाउने छु होइन, हेर्नुहोस् अनि ट्राई गर्नुहोस्, मजाले ट्राई गर्नुहोस्। एकदम नेचुरल होइन, एकदम तपाईँको चाहिँ मिठो वाइन चाहिँ बन्छ। यसको बास्ना त्यस्तै, कलर त्यस्तै है। यसमा चाहिँ ट्राई गर्नुहोला। यो अब यसरी टिपेपछि यसलाई धुन हुँदैन है, यसलाई धुन मिल्दैन, किन भन्दा यसको चाहिँ माथिको त्यो सेतो भाग चाहिँ त्यसैमा फर्मेन्टेसन हुन्छ है। फर्मेन्टेसन भनेको चाहिँ त्यो रक्सीको नसा भनौँ न। टिपेर लिएपछि यो एउटा भाँडामा हाल्नु पर्यो। यो चाहिँ होइन अब त्यो अब डन्डीहरू या कोही कुहिएकोहरू त्यो चाहिँ सफाइ गर्नुहोस्, तर धुन हुँदैन है साथीहरू। यो धुने भने यसको चाहिँ त्यो फर्मेन्टेसन भन्ने जो नसा बन्ने पदार्थ चाहिँ जान्छ। र इस्ट हाल्दैन म, इस्ट हाल्ने भने धुनु पर्यो इस्ट या चाहिँ तपाईँको भनौँ न त्यो मर्चहरू, तर म हाल्दैन, त्यो नेचुरल बनाउँछु। त्यसो भए यसलाई धुनु पर्दैन, यो एकदम साफ गर्नुहोस्। त्यसपछि यहाँ अलिकति चिनी पानी पनि यसरी उमालेर राखेको छु मैले। यसमा चाहिँ 1 किलो चिनी हालेको छ यसरी भाँडामा होइन। अब यो भइहाल्यो रोस्ट हो है। अब यसमा चाहिँ मैले यो तपाईँको यसलाई चाहिँ उ भन्छ किसमिस है, आधा आधा कप जति किसमिस छ, यो किसमिस पनि यसैमा हालेँ होइन। यसरी हालेपछि तपाईँको चाहिँ यो चिनी पानी पनि, उमालेको चिनी पानी यसमै हाल्नुहोस् यसरी होइन। यति भएपछि यसलाई चाहिँ ब्लान्ड गरिदिने या मिक्सचरमा हालिदिने। मिक्सचरमा ब्लान्ड या हातले म्यासी गर्न पनि सक्नुहुन्छ, अलिकति म्यास गर्ने यसलाई। यसरी चाहिँ ब्लान्ड भयो है। यो ब्लान्ड गर्न पनि सकिन्छ, मिक्सचर या हातले पनि बनाउन सकिन्छ। त्यसपछि हामीले यसमा भर्नुपर्छ है। यो जार यो भयो, ठिकै छ, नभए तपाईँले नर्मली बाल्टीमा या पानीको जार केहीमा हाले पनि हुन्छ है। ल, यो चाहिँ हामीले जारमा हालिदियो है। यसरी जारमा हाल्नुपर्छ। कलर यस्तो हुन्छ होइन, ऊ यस्तो अलिकति सेतो फिज आउनुपर्छ यो चाहिँ है। अब यो जार हो मेरो। अब यसमा चाहिँ यो लगाइन्छ यसरी, फर्मेन्टेसन भन्छ।
यो नभएपछि बाल्टीमा राखेर बाल्टी ढाक्न पनि सक्नुहुन्छ, कपडाले ढाक्न पनि सक्नुहुन्छ, जेले ढाके नै हुन्छ है। तर यसको लागि यो चाहिँ यसैलाई बनाएको हुन्छ यो। ल, यो हालिसकेपछि यसको एउटा टुप पाउँछ, यो बजारमा पनि पाउँछ हैन। यो नभए तपाईँले बाल्टीमा या कुनै जेमा हाल्दा नि हुन्छ। त्यो एउटा चाहिँ केही समय राखेर अल्कोहल बन्ने त हो नि, नसा बन्ने होइन। यसरी हाल्नुपर्छ यो। यो हालिसकेपछि अलिकति यसमा चाहिँ पानी हालिदिनुपर्छ है माथिबाट। यो पानी हालेपछि यो चाहिँ पानीले चाहिँ हावा कन्ट्रोल गर्नलाई काम गर्दो रहेछ। यति नै है। थोडा पानी हालेपछि यो चाहिँ तपाईँको अब यो फर्मेन्टेसन हुने भन्छ। यो चाहिँ केही समय भन्नाले तपाईँले 4 देखि 6 हप्ता राख्नुभयो भने त्यतिखेर चाहिँ राम्रो राम्रो चाहिँ वाइन बन्न जान्छ। अनि तपाईँहरूले केही दिनमा आफै थाहा पाउनुहुन्छ यो चाहिँ पानी हल्लिराख्ने, बुब्लु बुब्लु आवाज दिने, यहाँ अलिकता होइन गाजहरू भएको। अनि केही हप्तापछि आफै त्यो बास्ना आउनु लाग्छ क्या, जस्तो वाइनहरू नसाहरूको होइन, त्यसरी पनि थाहा पाउन सकिन्छ। हस् त म तपाईँहरूलाई रेडी भयो भने म तपाईँलाई त्यो पनि सेयर गर्न जाँदैछु। यो चाहिँ अलिक तातो एरिया, टेम्परेचर 15-20 सम्म राख्दा ठिकै हुन्छ। मैले आफ्नै कोठामा राखिरहेको छु, किन भन्दा बाहिर अलिक चिसो भएको कारणले यसरी कुनामा राख्दा नि हुन्छ।